दार्जिलिङ पुलबजार खण्डको नयाँनूर ग्रामको सुन्तले बस्ती जाने बाटो अब कैलाश पाण्डे मार्गको रूपमा चिनिने भएको छ। स्वर्गीय पाण्डेको समाजप्रतिको योगदानको कदर गर्दै बाटोलाई उनको स्मरणमा राखिने भएपछि उक्त बाटो स्वर्गीय कैलाश पाण्डे स्मृति पथले चिनिने भएको हो। यसैबीच आज एक कार्यक्रमको साथमा बिजनबारी भेगका साहित्यिक संस्था प्रतिभा प्रेरणा परिषद पर बिजनबारीले आफ्नो स्थापनाको 17औं वर्षगाँठको अवसरमा सुन्तले बस्तीमा नवनिर्मित 2 किलोमिटर अलकत्रे सडकलाई कवि, गीतकार अनि साहित्यकार स्वर्गीय कैलाश पाण्डे स्मृति पथ नामकरण गर्दै विधिवत अनावरण गरे। उक्त कार्यक्रममा बिजनबारी भेगका साहित्यकार, कवि लगायत विभिन्न स्कुलका शिक्षक, विद्यार्थीहरू अनि स्थानीय गण्यमान्य व्यक्तिहरू उपस्थित थिए। स्मरण रहोस्, यस बाटोको सुरुवात स्वर्गीय पाण्डेले नै गरेका थिए भने उनको युवा अवस्थामा नै विगत साल आकस्मिक निधन भएको थियो।
यो चाहिँ मेरो श्रीमानको एकदमै ठुलो इच्छा थियो भनौँ है। यो बाटो चाहिँ एकदमै उहाँ जन्मेको सुरुमा पनि उहाँले एकदमै यो बाटो 100 डेजको डोजरले सुरुदेखि ल्याउनु भएको थियो उहाँले गर्दाखेरि। र यो आधी बाटो त पिच भएर गयो पहिला, तर यो बिच गाउँमा चाहिँ छिरेको थिएन। र यो चाहिँ अब ठुलो उहाँको योगदानको फल मान्छु म चाहिँ।
यो गाउँको नाम के भन्छ?
सुन्तले।
सुन्तले। आज यहाँनिर जुन कवि कैलाश पाण्डेको नाममा जुन चाहिँ सडक बनेको छ त्यसको अनावरण आज भयो है, कतिको खुसी हुनुहुन्छ?
हजुर हजुर, खुसी छौँ हामी एकदम। उसको नाममा अब सडक बन्यो, अब यो त कल्प कल्प रहन्छ
कल्प कल्प रहन्छ। अब यो भन्नुहोस्, कैलाश पाण्डे चाहिँ कस्तो प्रकारको व्यक्ति थियो यो सुन्तलेमा?
उसको नाम। ऊ चाहिँ अब एकदम बुद्धिमा अगाडि नै थियो, बुद्धिमा अगाडि। अब कतिजना राम्रो मान्छेले पनि अब त्यसलाई सोध्नुपर्छ भन्ने कुरा हुन्थ्यो गाउँमा।
गाउँको लागि कस्तो प्रकारको कामहरू गर्थ्यो?
गाउँलाई अब बढाउनु, अघि बढाउनै खोज्ने मान्छे हो। अब त्यस्तो राम्रो मान्छे अब अहिले त ऊ बितिहालेर पनि अब उसको नाम चाहिँ चल्दैछ,
चल्दैछ। आज सडकको जुन चाहिँ अनावरण गरियो है, यो सडकले कैलाश पाण्डेलाई जिउँदो बनाउनु सक्छ?
गरियो। हजुर, बनाउनु सक्छ, सधैँभरि मनमा रहन्छ,
तपाईँलाई कस्तो फिल भइरहेको छ आज?
खुसी लागिराखेको छ। अब ऊ चाहिँ अब एकदम जीवितै हुने रहेछ नाममा चाहिँ भन्ने चाहिँ खुसी छ।
अनि अहिले कैलाश पाण्डेको घरमा को को हुनुहुन्छ?
दुईजना आमा र उसको जान, दुईजना नानी छोरीहरू।
हजुर। अनि कैलाशको लागि चाहिँ कस्तो प्रकारको तपाईँहरूले प्रार्थना गर्नुहुन्छ?
कैलाशको लागि अब उसको जान बालबच्चालाई पनि राम्रो होस्, ऊ पनि राम्रो होस्, उसको जीवनलाई पनि आत्मालाई शान्ति पाओस्।
प्रतिभा प्रेरणा परिषदको 17औं स्थापना दिवस आज नै हामीले यसलाई विधिवत रूपमा यो मार्गलाई कैलाश पाण्डे मार्ग भनेर राख्नु पाउँदाखेरि प्रतिभा प्रेरणा परिषदको सम्पूर्ण संस्थाको पक्षबाट अनि गाउँलेको पक्षबाट नै हामी एकदमै हर्षित छौँ।
विशेष गरी यो पथको लागि प्रतिभा प्रेरणा परिषदले कार्यक्रम गर्दाखेरि कैलाश पाण्डेलाई स्मरण गर्नुपर्छ। उहाँको योगदान अत्यन्तै हाम्रो क्षेत्रको निम्ति भने साहित्यको उज्यालो बोकेर आएको हो, अथवा यो क्षेत्रमा जुन समय साहित्य भन्ने कुरो लेखनको रूपमा सचेत थिएन, त्यति बेला कविता यसरी लेखिन्छ भन्ने एउटा चेतना भने बीजारोपण गर्न उहाँ आउनुभएको थियो। अनि यहाँ शिक्षा चाहिन्छ भनेर पारिजात उच्च माध्यमिक विद्यालय जस्तो आफै आफ्नो कोसिसमा एउटा विद्यालय पनि स्थापना गर्ने व्यक्ति हुनुहुन्थ्यो। उहाँलाई हामीले सम्झना गर्नुपर्छ। उहाँको नाममा उहाँलाई सधैँ स्मरणीय बनाइरहनुको निम्ति यो मार्ग चाहिन्छ भनेर यो मार्गको आज विशेष उद्घाटन समारोह।
उहाँ कस्तो व्यक्तित्व हुनुहुन्थ्यो?
कैलाश पाण्डे विशेष गरी सहृदयी व्यक्ति हुन्। उहाँ सबैको निम्ति सहयोगी, सामाजिक भावना भएको, कुनै कुरोलाई दायित्वपूर्ण रूपमा निर्वाह गर्ने, शैक्षिक क्षेत्रमा संलग्न व्यक्ति, अनि विशेष गरी यस क्षेत्रमा साहित्य र समाजको माध्यमबाट अनि आध्यात्मिक संस्थानहरूसँग पनि संलग्न भएर केही कार्य गरिरहँ भन्ने व्यक्ति हुनुहुन्थ्यो।
महेशज्यू हुनुहुन्छ रमेश्वर तामाङ लगायत तपाईँहरू हजुरहरू सम्पूर्णमा यो धेरै धेरै यो खुसीको क्षण नै भन्छु म यसलाई, यसलाई हामीले खुसी भन्नुपर्छ, किनभने यो एउटा ठुलो एउटा महत् कार्य
जस्तो प्रकारले आज सडक यहाँनिर अनावरण गरियो है, यो कहाँदेखि कहाँसम्म?
यो बाटो विशेष सुन्तलेभरि माथिल्लो सुन्तलेसम्म गएको छ।
भइरहेको छ। तपाईँ हाम्रो एउटा यो हामी सबैजना मिलेर एउटा टिमवर्क गरेका छौँ मलाई जस्तो लाग्छ।
यहाँदेखि उकालोको बाटोलाई चाहिँ आज कैलाश पाण्डे मार्ग भनेर यो विशेष अनुमति पनि लिइवरी सरकारबाट अनुमति लिएर यसलाई घोषणा
यो एउटा माध्यम हाम्रो प्रतिभा प्रेरणा परिषद र हामीले गर्नुपर्छ र भविष्यमा हाम्रा साहित्यकारहरूले
गाउँलेहरूबाट नै गरिएको?
गरिएको हो।
पनि यस्तो खालको कार्यक्रमहरूलाई अगाडि बढाउनु, साहित्य, संस्कार र संस्कृति बिनाको जिन्दगी भनेको व्यर्थको जिन्दगी हुन्छ।
गाउँले को पनि सहयोग थियो र विशेष यो प्रतिभा प्रेरणा परिषदले यसलाई नामकरण गर्ने प्रयत्न गरेको भन्ने हो।